हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। धेरै पछि नयाँ भिडियो लिएर तपाईँहरूसम्म आएको छु। आशा छ मन पराइदिनुहुन्छ होला। पानी परिरहेको छ अनि त्यस्तो खासै केही पनि छैन है, त्यही भएर भिडियो पनि ढिलो ढिलो बनाइरहेको छु। मेरो यो भिन्कालाई त के चिजले खाएछ खाएछ हेर्नुहोस् न, कस्तो राम्रो फुलेछ, सबै फुल अपुरो अपुरो के सबै खाएर। अहिले चाहिँ हल्का अलिक कम भए जस्तो भएछ, तर पनि यसमा चाहिँ एट्याक गरेछ। यिनीहरूमा चाहिँ अलिक कम भएर कस्तो मजाले फुलेछ हेर्नुहोस् न। त्यसको त सबै सखापै पारेछ भिन्का। मेरो यो चाहिँ यस्तो कलरको, यो चाहिँ तिनवटा निस्कियो मेरो यो कलरको चाहिँ, मेरो त्यो सिडबाट निकालेको जिरेनियम। अन्त बचाउनै गाह्रो छ। इम्पेसन यता पनि अब यो हेर्नु कस्तो बुसी भएछ, अब यो पनि मजाले फुल्छ। यस्तै छ अहिले भिन्का चाहिँ मजाले भएछ कि, यदि किराले नखाने भए त भरिभरि देख्थ्यो, सबै खाइदिन्छ भन्ने। यही किराले खाएछ खाएछ पत्ता लगाउन सकिएन। अनि यहाँ पिटोनिया हेर्नुहोस् न, अहिले पनि कस्तो राम्रो फुलिरहेको छ। यता जिरेनियमहरूमा चाहिँ भकाभक कोपिला आउँदै फुल्दै गरिरहेछ। यसरी यहाँ रोज जिरेनियमहरूमा नि अब त यसको सबै कोपिला यसरी भाँचिएछ। मैले होला सायद पत्ता टिप्ने बेला कस्तो मजाले फुलेछ हेर्नुहोस्। यो चाहिँ अलि हामी जस्तो चिसो ठाउँमा चाहिँ बाह्रै मासै फुलिरहेको छ कि। यिनीहरूलाई चाहिँ भित्र र बाहिर, भित्र र बाहिर गर्दै ठिकै भएछ बिचरा, सबै पानीले झारिदिन्छ। अनि यो यस्तो प्लास्टिकको पटमा छ नि त, यो नर्सरी पटमा, अनि प्लान्टहरू पनि कुहिने चान्सेस धेरै हुन्छ कि, त्यही भएर अहिले यसो पानी बन्द भएर मैले बाहिर निकालेको, नत्र भित्रै नै राख्छु म यिनीहरूलाई। इम्पेसन यसमा चाहिँ फुलभन्दा धेरै अब झाडी भएछ। यसमा नि किराले खाएछ, के किराले खाएको थाहा भएन त्यहाँ कुना कुनाको। यसरी अझ पानी एक दिन बिराएर हाल्ने गरेको छु मैले। पानी चाहिँ घाम अलि लाग्यो भने हालिदिन्छु, नत्र घाम नलाउने दिनमा चाहिँ म हाल्दिनँ। जिरेनियमहरू चाहिँ मजाले फुलेछ। डेड हेडिङहरू गरिदिँदा यसको त मैले सबै टिपेर फालिदिएँ, कोपिलाहरू आउँदैछ यसरी। यो पिङ्क त एउटा मात्रै फुल्यो, सबै पहेँलो भएर गयो कि कोपिला। यसरी यसरीको पहेँलो हुन्छ, फुल्दै फुल्दैन। यो एउटा मात्रै फुल्यो एउटा उसमा, अब यसको नि यही होला, यो एउटा फुल्छ होला अनि सबै पहेँलो भएर जाने। के हो के नपुग्यो हो कि के हो कुनि, यस्तो भइरहेछ। यो पिङ्क चाहिँ हेर्नुहोस् न, आमामामामा कति ठुल्ठुलो फुलेछ हेर्नुहोस् त। मैले यसो गमला घुमाइदिएको कि, ल हेर्नुहोस् कोपिला नि मजाले आएछ, एकदम छिटछिटो कोपिला आउने रहेछ कि यसको त। अनि हेर्नु न, अब यो फुलेर फुल्नै भ्याएको छ नि, अर्को कोपिला आइसक्यो। कति छिटो कोपिला आउने रहेछ। यता यो रोज जिरेनियम, यो कलरको त मेरो तिनवटा निस्कियो कि, यो कस्तो, अब यो एउटा बाँकी छ, यो कस्तो निस्किने हो। जिरेनियमको त्यो सिडबाट रोपेको मैले। यसको कटिङ यहाँ नि, यसमा नि एउटा कोपिला फुलेर भ्यायो, अर्को आएछ, फेरि अर्को नि सुरु हुनलाई एकदम छिटो कोपिला आउने रहेछ यसमा चाहिँ। Another rose geranium. यहाँ चाहिँ मैले त्यसै सानो सानो यो यस्तो टुप्पा टुप्पा लगाइदिएको भएन, अब त लाग्दै यो पेलरगोनियम त एकदम गाह्रो हुन्छ है कटिङ लगाउनु पनि। होयामा पनि मजाले कोपिला त आएछ, तर फक्रिन चाहिँ फक्रिएको छैन। यसको कलर कति राम्रो हेर्नुहोस् न, यो हेर्नु त कस्तो राम्रो फुलेछ मजाले यसरी। अनि यिनीहरू त सबै मुसा जिउलाई खाजा भएछ है, यसरी सबै फुल जति टिप्ने हाँगो बिङ्गो सबै हेर्नुहोस् न, यसरी कस्तो मजाले चिटिक चिटिक काटेर लगेछ कि। त्यो त भ्याइसक्यो, यो पनि भ्यायो, अब यिनीहरूमा सरिरहेछ। अब यो त यिनीहरूले सबै टिपिदिनु पर्ने हो पानी परेर।
यस्तो भएको छ। व्हाइटको कटिङ, यो चाहिँ पिङ्कको हो जस्तो लाग्छ मलाई। यस्तै छ, पानी परिरहन्छ बर्खामा। हेर्नु न यो हिबिस्कस दिनदिनै एकुन्टा फुल्छ कि। अब यो आज फुल्यो, भोलि फेरि यो फक्रिन्छ, अनि फेरि यो फक्रिन्छ, पालै पालो फक्रिन्छ। पानी जमेछ यसरी, अहिले भर्खरै पानी परेको। यो इम्पेसन, विन्का, पेन्टासहरू सब पानीले झरेर यस्तै छ।